नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ। सोल्डिङ आइरन भनेको के हो, यसले के काम गर्छ भन्ने विषयमा हामी छलफल गरौँ। सोल्डरिङ आइरनले तारको जोइन्टलाई बलियो र मजबुत बनाउनको लागि प्रयोग गरिन्छ। यो सोल्डिङ आइरन विभिन्न साइज र विभिन्न वाट्समा उपलब्ध हुन्छ। 10 watts, 15 watts, 30 watts, 40 watts, 60 watts, 100 watts र 150 वाट र सोभन्दा पनि माथिको उपलब्ध हुन्छ। सोल्डरिङ गर्दाखेरि सोल्डरिङ वायर र सोल्डरिङ पेस्टको आवश्यकता पर्दछ। सोल्डरिङ आइरनको तापक्रम एभरेज 343 डिग्रीदेखि 480 डिग्रीसम्मको हुन्छ। यसमा पनि वाट्स अनुसारको टेम्परेचरमा फरक पर्दछ। सोल्डरिङ आइरनमा सोल्डर वायरको प्रयोग गरिन्छ। यो अलोय लिड र अरू मिक्स गरेर 180 डिग्री हिटमा बनाइन्छ। यसमा अन्य मेटलहरू पनि मिक्स गरिएको हुन्छ। 60% टिन, 40% लिड मिसाएर बनाइन्छ। यो विभिन्न गेजमा उपलब्ध हुन्छ। 44 रोजिन कोरमा पनि उपलब्ध हुन्छ। रोजिन भनेको के हो, यो पनि जिज्ञासा हुन सक्छ। यसको बारेमा पनि प्रश्न पारौँ। सोल्डरिङ पेस्ट बनाउनको लागि प्रयोग गरिने वस्तुलाई रोजिन भनिन्छ। यो केमिकल नभएर रुखको चोप हो, अर्थात् पाइनको चोप हो। यसलाई सोल्डिङ गर्न र डिसोल्डिङ गर्नको लागि प्रयोग गरिन्छ। आजभन्दा 5000 वर्ष पहिला इजिप्सियन गोल्डस्मिथ, सुनका गहना बनाउने व्यक्तिले सोल्डरिङ आइरनको कन्सेप्ट ल्याएका थिए भने 1894मा अमेरिकन इलेक्ट्रिकल हिटर कम्पनीले सोल्डरिङ आइरनको उत्पादन गरेको थियो भने 1946मा कार्ल ई वालरले सोल्डरिङ गनको आविष्कार गरेका थिए। यो पनि सोल्डरिङ आइरनको एडभान्स रूप हो। आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।